मलाई लाग्छ पर्याप्त त नभनौँ, तर आवश्यकता अनुसार काम लाग्न सक्ने कूटनीतिक अधिकार जुन यहाँले मलाई भन्नुभएको छ त्यो आधार मसँग छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। दुवै देशका राष्ट्रपति, सरकार र राजनीतिक नेतृत्वबीच नियमित भ्रमण आदान प्रदानको वातावरण निर्माणको लागि लागि पर्नेछु। लुम्बिनी, काठमाडौँ र कोलम्बोको बीचमा नियमित हवाई उडान सञ्चालनको लागि पहल गर्नेछु। म पनि श्रीलङ्काको राजदूतमा प्रस्तावित भएको कारण सो राष्ट्रको आवासीय राजदूतको रूपमा जाने भएमा मेरो कार्ययोजना निम्नअनुसार हुनेछ। 1. दुई देशबीच विद्यमान विविध बहुआयामिक सम्बन्धलाई सुमधुर र सुदृढ तुल्याउने दायित्व त छँदैछ। सोभन्दा बढी वर्तमान विश्व परिवेशमा आर्थिक कूटनीतिको ज्यादै महत्त्वपूर्ण छ। यसर्थ आर्थिक कूटनीतिलाई केन्द्रबिन्दु बनाएर म कार्य गर्नेछु। 2. नेपाल र श्रीलङ्का बीचका धार्मिक र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र सार्थक तुल्याउन दूतावास मार्फत क्रियाशील रहनेछु। लुम्बिनीको विकासको लागि थप आर्थिक सहयोग जुटाउने प्रयास गर्नेछु। 3. बौद्धमार्गी श्रीलङ्कालीका लागि बुद्धको जन्मभूमि नेपाल, खास गरी लुम्बिनी पवित्र तीर्थस्थल भएको हुँदा बढी से बढी सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरूलाई नेपालको पर्यटन तीर्थाटन गराउन प्रचार प्रसारको माध्यमबाट उत्साहित एवं प्रोत्साहित तुल्याउने प्रयास गर्नेछु। यसबाट धार्मिक पर्यटन प्रवर्धनको लागि उल्लेखनीय सहयोग हुनेछ। यस्तै नेपाल र श्रीलङ्काको भौगोलिक भिन्नताको मध्यनजर दुई देशबीचको पर्यटनलाई गुणात्मक एवं परिणात्मक रूपमा प्रवर्धनको लागि सक्रिय हुनेछु। 4. लुम्बिनी, काठमाडौँ र कोलम्बोको बीचमा नियमित हवाई उडान सञ्चालनको लागि पहल गर्नेछु। 5. द्विपक्षीय व्यापार वृद्धि तथा द्विपक्षीय लगानीको वातावरण निर्माणको लागि अथक प्रयास गर्नेछु। विद्यमान अवस्थामा कायम रहेको व्यापार घाटा घटाउन नेपाली उत्पादनको निर्यातको लागि श्रीलङ्कामा बजार खोज्नेछु। दुवै देशको निजी आर्थिक क्षेत्रबीच सम्बन्ध कायम गर्न तथा नियमित रूपमा भ्रमण आदान प्रदान गर्न र लगानीको वातावरण बनाउन क्रियाशील रहनेछु। 6. नेपालका चिया उद्योगहरूको विकास र प्रवर्धनको लागि श्रीलङ्काको अनुभव र प्रविधि आयात एवं अनुसरणको लागि परिणाममुखी पहल गर्नेछु। 7. दुई देशबीच नियमित रूपमा विद्यार्थी आदान प्रदान कार्यक्रमलाई उपलब्धिमूलक ढङ्गबाट अघि बढाउन पहल गर्नेछु। 8. सार्क र बिमस्टेकलाई थप क्रियाशील एवं यस भेगका मुलुकहरूको हित तथा विकासको लागि सक्दो कूटनीतिक प्रयास गर्नेछु। 9. दुवै देशका राष्ट्रपति, सरकार र राजनीतिक नेतृत्वबीच नियमित भ्रमण आदान प्रदानको वातावरण निर्माणको लागि लागि पर्नेछु। 10. नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको आदर्श र परिधिभित्र रही नेपाल र श्रीलङ्का बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ र फलदायी तुल्याउन अथक प्रयास गर्नेछु। 11. नेपालमा स्थापित लुम्बिनी बौद्ध विश्वविद्यालय र श्रीलङ्कामा सञ्चालित बौद्ध विश्वविद्यालय र अन्य धार्मिक शिक्षण संस्थाहरूबीच सहकार्यको परिस्थिति निर्माणमा विशेष जोड दिनेछु। 12. क्रिकेट लगायत अन्य कतिपय खेलमा नेपालको लागि श्रीलङ्काको अनुभव र प्रविधि आवश्यक हुने हुँदा खेलकुदमा सहकार्यको वातावरण निर्माणको लागि आवश्यक पहल गर्नेछु। 13. कोलम्बोस्थित नेपाली राजदूतावासलाई चुस्त, प्रभावकारी र बढी जवाफदेही तुल्याउनेछु। हामी कहाँमा संसारको सबैभन्दा उच्च हिमाल र शीतल वातावरण जुन छ, श्रीलङ्कामा अब तटीय समुद्री भएको हुनाले समुद्री वातावरणहरू छ। हामी भूमध्य रेखाबाट लगभग 30,000 किलोमिटर टाढा छौँ भने श्रीलङ्का लगभग 900 किलोमिटर मात्रै टाढा छ। त्यसले गर्दाखेरि पनि हाम्रो भौगोलिक वातावरणमा धेरै भिन्नता छ। श्रीलङ्का एउटा टापु भएको कारणले र अहिले असाध्यै शान्त वातावरण भएको कारणले अत्यन्तै ठुलो पर्यटकहरूको आगमन छ। मैले सुनेअनुसार लगभग 70% आम्दानी श्रीलङ्कामा अहिले पर्यटनबाट हुन्छ। ठुल्ठुला होटेलहरू छन्, रिजोर्टहरू छन्, क्यासिनोहरू छन्, जुवाघरहरू, र हाम्रो नेपालीहरूको पनि त्यहाँ लगानी छ र अन्य नेपालीहरू पनि त्यहाँ राम्रै हिसाबले आफ्नो आर्थिक कारोबार चलाइराख्नु भएको छ भन्ने मैले बुझेको छु। नेपालबाट उत्पादन भएका सामग्रीहरू हामीले श्रीलङ्कामा के बेच्न पाइन्छ भनेर मैले CNI, Confederation of Nepali Industries, Nepal औद्योगिक परिसङ्घका साथीहरूसँग सम्पर्क गरेको थिएँ। उहाँहरूले के भन्नुभएको छ भने नेपालबाट नुडल्स, बिस्कुट, जुस, साबुन जस्ता चिजहरू हामी श्रीलङ्का पठाउन सक्छौँ र श्रीलङ्काबाट टेक्सटाइल र रबरका गुड्सहरू, रबरका सामानहरू हामी इम्पोर्ट गर्न सक्छौँ र साथसाथै टेक्सटाइल सम्बन्धी, कपडा सम्बन्धी हाम्रो द्विपक्षीय सम्बन्ध राम्रो भयो भनेदेखि मिलेर काम गर्न पनि सक्छौँ भन्ने मलाई उद्योग परिसङ्घका साथीहरूले जानकारी गराउनु भएको छ। र अघि यो धार्मिक पर्यटनको कुरा निक्लियो। मैले Professor Doctor Suvarnalal Bajracharya, Vice Chancellor Lumbini Buddhist युनिभर्सिटीसँग कुराकानी गरेँ। उहाँले मलाई के भन्नुभयो भनेदेखि हाम्रो यो युनिभर्सिटी त्यति पुरानो होइन, तर श्रीलङ्कामा जे जति धार्मिक रूपमा प्रचार प्रसार गर्ने श्रीलङ्काको क्षमता छ, विशेष गरेर त्यहाँका धर्मावलम्बीहरू जो मङ्क्सहरू यति मजबुत हुनुहुन्छ अरे, उहाँहरूको यति त्यो समाजमा उहाँहरूको होल्ड, समाजमा जुन होल्ड छ अरे, चुनाव हराउने जिताउनेसम्म पनि उहाँहरूको हातबाट हुन्छ। जनतालाई त्यति प्रभावित उहाँहरू गर्न सक्नुहुन्छ त्यहाँका बुद्धिस्ट मङ्कहरूले भन्ने मैले जानकारी प्राप्त गरेँ। र विशेष गरेर हामी दुइटै साना देश हौँ। अब हामीलाई हाम्रो देश ठुलो लाग्ला, पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण तराई। श्रीलङ्का हाम्रोभन्दा पनि सानो छ र हामी दुईटा साना देश भएको हुनाले विश्वको मानचित्रमा त्यति ठुला देखिँदैनौँ पनि। अन्तर्राष्ट्रिय परिवेशमा हाम्रो खासै ठुलो त्यस्तो भूमिका हुन्छ जस्तो लाग्दैन पनि, यो यथार्थता हो।
तैपनि एउटा स्वतन्त्र राष्ट्रको हिसाबले हामीले आफ्नो आफ्नो परिवेशले अन्तर्राष्ट्रिय स्तरमा खेल्नुपर्ने भूमिकाहरू हामीले खेलेका छौँ। श्रीलङ्काको चियाको कुरो आयो। श्रीलङ्काको चिया र हाम्रो चिया फरक छ, अलग ब्रिड हो। र मैले सुनेअनुसार मैले चिया यहाँका चिया उत्पादन गर्ने साथीहरू सोद्धाखेरि उहाँको र श्रीलङ्काको चिया उद्योगबीच निकट सम्बन्ध छ र धेरै हाम्रो यहाँका चिया उद्योगहरूलाई श्रीलङ्काले त्यो चियादेखि बाहेकका अन्य पदार्थहरू, प्याकेजिङ मटेरियलहरू सबै उतैबाट आउँछ भन्ने उहाँहरूले भन्नुभयो। अब श्रीलङ्काको एउटा प्रख्यात लिप्टन ब्रान्ड विश्व प्रख्यात हो, त्यो ब्रिटिस ब्रान्ड भए तापनि त्यो श्रीलङ्कामै स्थापना भएको हो। त्यसकारण उहाँहरूको चिया र हाम्रो चियामा अलिक फरक भए तापनि चियाको प्रविधि चाहिँ हामीले एकअर्कासँग सरसल्लाह गर्न सक्छौँ र हाम्रो चिया बगानहरूको त्यो भइराखेकै छ मैले बुझेअनुसार। त्यसकारण मैले अघि नै निवेदन गरेँ, मैले अब एउटा यहाँ विद्वान वर्गहरू बस्नु भएको छ, लामो भनिरहनुपर्छ जस्तो लागेन। र जहाँसम्म लुम्बिनीको कुरा आयो, हाम्रो हवाई यातायातको कुरो आयो, श्रीलङ्काको पहिला हप्तामा दुईचोटि मात्रै फ्लाइट थियो अरे, अहिले पाँचचोटि भयो। त्यो अझ बढ्ने कुरो छ भन्ने पनि म सुन्दैछु। र अहिले आएर श्रीलङ्काले यो दसैँ तिहारको उपलक्ष्यमा श्रीलङ्का एयरलाइनले 90,000मा नेपालीहरूलाई यो दसैँ तिहारको छुट्टीमा श्रीलङ्का भिजिट गर्न जाने प्याकेज पनि अहिले उसले खुला गरिदिइराखेको छ। अब प्रस्तावित श्रीलङ्काली राजदूतको हिसाबले त्यो श्रीलङ्काको कुरो म यहाँ समक्ष प्रस्तुत गर्दैछु। र मलाई सोधेको थियो मेरो कुटनीतिको बारेमा के छ भनेर। म यहाँलाई नम्र निवेदन के गर्छु भने मैले 45 वर्ष भयो मैले राजनीति गरेको, कुटनीतिमा भर्खर प्रवेश गर्दैछु र राजनीतिमा र कुटनीतिमा धेरै आन्तरिक अन्तर्निहित सम्बन्ध छ, सँगसँगै जान्छन् र राजनीति र कुटनीतिलाई सँगसँगै लिएर हिँड्ने प्रयत्न म गर्नेछु। म त्यहाँ नपुगिकन, काम नगरिकन म यस्तो यस्तो गर्छु भनेर भन्दिनँ। म त्यहाँ पुग्न पाएर काम गर्न पाएछु भने यहाँ बस्नुभएका मान्य सदस्यहरूलाई शिर उच्चा गर्ने श्रीलङ्काको राजदूत रहेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। मलाई लाग्छ यहाँले पनि राजनीति गर्नुभएको छ। राजनीति गर्दा धेरैचोटि कुटनीति प्रयोग गर्नुपर्छ। कुटनीति भनेको दुई देशको बिचको चिज मात्रै होइन, कुटनीति भनेको व्यवहारमा पनि आउँछ। त्यसकारण राजनीति 45 वर्ष गरेको मान्छेले केही न केही कुटनीति चाहिँ सिकेको हुन्छ। त्यस्तै मैले यति लामो राजनीतिक जीवनमा सायद मेरो बायोडाटा मैले पठाएको थिएँ, धेरैवटा देश भ्रमण गरेको छु म। राष्ट्र प्रमुखसँग पनि राजकीय भ्रमणमा म सदस्यको रूपमा गएको छु। त्यसकारण त्यो पनि एउटा कुटनीतिक अनुभव नै हो, कुटनीतिक अध्ययनै हो। विदेशी राष्ट्रमा गएर त्यहाँका विदेशी राजनीतिकहरूलाई भेट्ने, राष्ट्र प्रमुखलाई भेट्ने, दुई देशको बिचको सम्बन्धको बारेमा छलफल गर्ने। त्यसकारण यहाँले सोधेको ठिकै हो, अनुभव छ कि छैन भनेर जुन सोध्नुभयो, मलाई लाग्छ पर्याप्त त नभनौँ, तर आवश्यकता अनुसार काम लाग्न सक्ने कुटनीतिक अधिकार जुन यहाँले मलाई भन्नुभएको छ त्यो आधार मसँग छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।